आज कार्तिक 1 गतेको मौसम यस्तो छ, चटक्कसँगले धान बारी मेनस्याम डाँडा त्यहाँ हो। अनि धान चाहिँ पहेँलो भएको छैन है। अब तिहार आउँदैछ, तिहारको विशेष देउसी भैलो यसपालि हामी व्यापकै ल्याउनेछौँ। यो चाहिँ धानबारी देख्दै हुनुहुन्छ। अलिक पछि अर्कै कलरको, त्योभन्दा अगाडि अर्कै थियो है। मेरो नियमित भिडियोहरू हेर्नुले चाहिँ थाहा हुन्छ कस्तो थियो भनेर। अनि हल्का रुगा मर्कीले सताएको अवस्था, चटक्कसँगले गाउँघरमा यसो डुल्दै डुल्दै कहाँ के भइरहेछ हेर्दै हेर्दै जाउँ न त। तिहारको आगमनसँगै फुलहरू फुलिरहेछ। यसले कुरे फुल कुरो जस्तै हुन्छ पछि अनि यसको हाम्रो सडकमा यस्तो फुल फुलिरहेछ ढकमक्क। हो, कोदो चाहिँ यसपालि कहीँ फलेन छ, अरू अरूले जेलेर जम्मैतिर। पहिला चाहिँ हाम्रो यो बाटो, अहिले चाहिँ हाम्रो गाडीको बाटो यो साँघुरो बाटो थियो पहिला, अब यहाँ मूल बाटो। अहिले चाहिँ यहाँ मान्छे कम हिँड्न थालेपछि बाटो त पुरा कस्तो भइरहेछ हेरौँ न। बनाउने हो यो पनि बिस्तारै अलिअलि यस्तै बनाइयो। वारिपारि यस्तो दामी देखिरहेछ नि। अब केही समय पछाडि मेनस्याम डाँडा जाउँ भन्ने सोच चाहिँ बनिरहेको छु। त्यहाँबाट हाम्रो यो आम्बुङ्ग गाउँघर कस्तो देखिन्छ तपाईँलाई जुम गरी गरी देखाउने मन छ। चडक्कसँगले यसलाई हेर्नुहोस् त, वारिपारि हुँदै। बोतलको पानीले आँखा सन्कै यस्तो भयो क्या बाटो त। अहिले त उकालो हिँड्दा पनि स्यास्या र फ्या फ्या हुँदै हिँड्नुपर्छ, यतिको पनि गाह्रो छ। अब मासतिर देखाइदेखाउँछु तपाईँलाई। मैले तल घर भयो म्याग्लुङ बजार, चटक्कसँगले वारिपारि एकदम राम्रो सुन्दर मौसम। यस्तो छ बाटो। हाम्रो बर डाँडा आइपुग्यो, यहाँ नि बाटो भेट्छ। वारिपारि हेर्दै गर्दै चट्ट लाएर फुल फुलिरहेछ बाटो। अस्ति हामीले यो के भन्छ बर्खा यस दसैँ तिहारभन्दा अलिकति अगाडि बनाएको बाटो कस्तो भयो भन्ने कुरा हो मेन चाहिँ। अब हामी जहिले हिँड्नेलाई त ठिकै छ, कहिले कहिले आउनेहरूलाई चाहिँ बाटो अलिक अप्ठ्यारै छ। जो छ बिस्तारै बन्छ। यहाँ देवीथान आउँछ। खोल्सामा अलिक अप्ठ्यारो थियो, खोल्सा नि अहिले त धेरै सहज भइसकेको छ। खोल्सामा चाहिँ कस्तो छ भन्दाखेरि खोल्साको भाग यहाँ उँधोबाट पनि कुद्न सकिन्छ, बाट पनि जान सकिन्छ। उँधोबाट गौखुरी धाम, बाट संसारी जिर्खिन्थे। अप्ठ्यारो थियो, पाइप लाएर बनाएपछि दामी भएको छ अहिले चाहिँ, लेभल सिधै भएको छ क्या अहिले चाहिँ। आजको 1 गते पुरा बिन्दासमा घुमघाम भइरहेछ। सिन पसिन ल उठो है उठो, गोरु उठो गोरु उठो। अनि खेतहरू बाँझो चटक्कसँगले नेचुरल भिडियो। अस्ति अम्बकी मेला लागेको ठाउँ छ पारियो। केटाहरू सेमी फाइनलबाट हार्न पुग्यो, नत्र फाइनल फोर के हो यहाँ गोरु रहेछ। अहिले पनि हिलै पो रहेछ बाटो त, यस्तो छ हिलै हिलो।
यो धान फलिरहेछ। यहाँबाट कताबाट चुहेको पानी यस्तो हेर्दै हेर्दै जाउँ। के छ नातिनी, ठिक छ? ल हजुर, के गर्दैछ? बोलेन। अब पानी नै बाटो गिद्दी गर्छ। गाउँघरको अर्ग्यानिक सिनहरू देखाइरहेको छु म, यस्तो दामी देखिरहेछ। मेन स्याम डाँडा माथि अनि हाम्रो फुटबल ग्राउन्ड खेल मैदान तल देखिराख्नु भएको छ, अलिक तल त्यो उज्यालो भाग, त्यस पछाडि वारिपारि एकदम एकदम यो धान पहेँलो नभई नै यस्तो छ। यो पहेँलो पुरो भएपछि यो अर्को टेस्ट हुन्छ कि अझ राम्रो देखिन्छ सिनहरू, पुरा सुनको बाला जस्तै देख्नु पऱ्यो नि त। हल्का गफ त दिनै पऱ्यो। ओह ल अझै गलिरहेको छु, पसिना कपालमा तालु यस्तै छ है गाइज। ल म केही समय चाहिँ एकछिन हिँड्छु अनि मेरो भिडियो चाहिँ त्यहीँ स्टप गर्नेछु। अनि हाम्रो सडक चाहिँ यस्तै छ है गाइज, डेली कुद्ने बाटो मेरो, अनि मेरो मात्र होइन, हामी सबै हाम्रो आम्बुङबाट जिर्खिम्ती म्याङलुङ निस्किनु पऱ्यो भने हिँड्ने बाटो चाहिँ यही हो। बाटो सानो सानो भयो भने डह्रो छ। ल यता यम्बा यम्बा त्यसरी हुर्किरहेछ है, गलेर हिलित्तै भयो। पसिन पसिन अब मासतिरसम्म खुल्ला ठाउँसम्म निस्किन्छु अनि त्यहाँबाट भिडियो चाहिँ म रोकिदिन्छु। ल काम छैन त्यसै भनेको होइन रहेछ नि त। यताबाट कुकुर गइदियो, म चाहिँ यताबाट सर्टकट बाटो हिँडिदिन्छु। कुकुरको काम पनि छैन, डुलेको डुले गर्छ भन्थे, त्यही भएर म चाहिँ यताबाट हिँडिदिएको। भरे मभन्दा अगाडि कुकुर पुग्न बेर छैन। खोल्सा पनि यस्तो बनाइयो है अहिले चाहिँ। उफ गलियो। जब चाहिँ मेरो भिडियो हिँड्दा हिँड्दै यतिमै स्टप गरिदिएँ, भरे कहीँको क्लिप्सहरू राम्रो भेट्यो भने जोड्छु। मेरो भिडियोमा त राम्रो केही हुँदैन, जस्तोको त्यस्तै हो नि त। यता चरक्क देखायो, ल हेर्नुहोस् त, यो पनि लड्ने गरेको दृश्यहरू देखाउँ भनेको त। आया ल आजलाई मेरो सर्ट